मेरो घर चाहिँ दाङ, तर अहिले हाल चाहिँ इटहरी 12 खनार बसोबास गर्दैछु।
सुरुवाती कुराकानी गरौँ न होइन। सुरुवातमा तपाईँ दाङको कुन ठाउँमा तपाईँ हुर्किनुभयो?
दाङको नारायणपुर गाविस वडा नम्बर 9 पर्सिनी भन्ने ठाउँमा जन्म भएको मेरो। म चाहिँ सामान्य घरको एक्लै जेठी छोरी, अनि अब त्यस्तै
अनि परिवारमा को को हुनुहुन्थ्यो?
परिवारमा अब बाबा मम्मी हुनुहुन्थ्यो, अनि बाबा मम्मी हजुरबुवा अङ्कल आन्टी सबैजना हुनुहुन्थ्यो। अहिले चाहिँ पछि गएर म अपाङ्ग भएर जन्मेको कारण र एउटा छोरी भएर जन्मेको कारणले चाहिँ मेरो मम्मीलाई मलाई मेरो बाबाले घरबाट निकालिदिनु भयो। त्यसपछि चाहिँ बाबाले अर्को बिहे गर्नुभयो। म जन्मेको 5 वर्ष पछाडि मम्मी पनि अर्कोसँग बिहे गरेर जानुभयो। त्यसैले एउटै बाबा मम्मीदेखि म एउटा मात्रै छोरी।
ए, तपाईँको मुख्य गरी समस्या चाहिँ केमा छ सिस्टर, खुट्टापट्टिको?
खुट्टापट्टिको त्यो दाहिने खुट्टामा मेरो म बिरामी भइरहन्थेँ। बिरामी भएको कारणले चाहिँ मेरो खुट्टामा समस्या आइरहने कारण दाहिने खुट्टाको चाहिँ मेरो औँलामा अपरेसन गरेको, 3-4 पटक अपरेसन गरेर चाहिँ मेरो 3टा औँला काटेर फालेको छ। गएको साल पनि लकडाउनकै समयमा मेरो खुट्टाको अपरेसन भइरहेको थियो बिपी कोइराला हस्पिटल धरानमा। र त्यो खुट्टा चाहिँ मैले काटेको दुखेको पनि थाहा पाउँदिनँ म। देब्रे खुट्टा चाहिँ मेरो कम्मरदेखि नै लुच्छ अनि अलिकति लङ टाइमसम्म हिँड्न सक्दिनँ। त्यति नै अरू दुख्ने सुक्ने केही हुँदैन। अनि खुट्टाको चाहिँ पसिना आउने नसा मरेको छ, पसिना आउँदैन, त्यही भएर पनि मेरो दाहिने खुट्टामा चाहिँ घाउ भइरहन्छ। त्यही।
तपाईँलाई हिँड्न ओर्न बैशाखीको सहारा चाहिन्छ वा यत्तिकै पनि हिँड्न सक्नुहुन्छ?
बैशाखीको व्हिलचेयरको आवश्यकता पर्दैन, म आफै हिँड्न सक्छु।
धेरै बेर चाहिँ हिँड्न सक्नुहुन्छ।
लङ टाइम चाहिँ हिँड्न सक्दिनँ।
त्यहाँ दाङमा हुँदा तपाईँले कतिसम्म अध्ययन गर्नुभयो?
मैले 7 पास गरेँ। 7 पास गरेर 8मा जाँदै थिएँ, पढ्न पाएन। डक्टर बन्ने इच्छा थियो कि डक्टर बनेन भने पनि कलाकार बन्ने इच्छा थियो। मेरो पहिले एकदमै स्वर मिठो थियो। म जहिले पनि स्कुलमा गीत गाउँदाखेरि फर्स्ट सेकेन्ड आउँथेँ, सेकेन्डदेखि तल थर्ड चौथो कहिले पनि आएन। म जहिले पुरस्कार जित्ने, पढाइमा पनि म एकदमै ट्यालेन्ट थिएँ। त्यस्तै भयो।
बिचमा पढाइ चाहिँ किन रोकियो, कारण चाहिँ?
अब रोकिने कारण मेन कुरा घर फ्यामिली हो। अब बाबासँग गएर बस्नु कान्छी आमाको टर्चर, त्यसमाथि पनि आफ्नै बाबाले छुटाउनु भयो मलाई, फी नतिर्दिने, कपी कलमहरू नकिनिदिने, ड्रेसहरू नकिनिदिने। अनि मम्मीसँग गएर बस्यो भने चाहिँ कान्छो बाबाको टर्चर होइन, अब कान्छो बाबाको टर्चर, त्यही भएर मैले पढ्न सकिनँ। र बिचमा पनि अब घरमा लाइन हुँदाखेरि पनि अब बिजुली बत्ती बालेर पढ्न नदिने है, जस्तो त्यो चप्पलको काटेर चप्पलको फिता जस्तो सिरा चिरा चिरा काटेर चप्पल बालेर चप्पलको उज्यालोमा पढ्थेँ। अब राति पढ्ने अनि बिहान फेरि अब घाँस दाउरा मेलापात सबै घरको काम सकेर स्कुल जानु पर्थ्यो। स्कुल पनि टाढा थियो फेरि, अनि स्कुल पनि टाढा, अनि त्यही भएर
कति कति पैदल गरेर हिँड्नु पर्थ्यो?
मेरो हिँडाइमा त समथिङ आधी घन्टाभन्दा धेरै नै लाग्थ्यो। अनि त्यही भएर पनि अलिक पढ्न सकिनँ।
पढाइ बिचमा ब्रेक भयो, ब्रेक पछाडि तपाईँ के गर्नुभयो त्यो बिचमा?
बिचमा यस्तो भयो, म पढ्दै थिएँ, पढ्दा पढ्दै त्यति बेला म बाबाको घरमा बस्थेँ। मम्मीको घरमा 60 सालसम्म चाहिँ म मामलामै बसेको, क्लियर भन्नुपर्दा। अनि 60 सालपछि मेरो हजुरआमा डेथ भएपछि म मम्मीकोमा जानु पऱ्यो। अब त्यति बेला म 9-10 वर्षको थिएँ।
कति कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
अनि त्यो गइसकेपछि 50-60 अनि 10 वर्षको थिएँ। अनि मम्मीकोमा गएपछि म मम्मीसँगै बसेर पढ्न थालेँ। अनि पहिले त मामा घरमै बसेर पढेको, अनि मम्मी घरमा बसेर पढ्दाखेरि अलिकति मलाई गाह्रो भयो क्या, कान्छो बाबुको टर्चर भयो, मलाई ओभरै टर्चर भयो। मेरो कारणले गर्दा मम्मीले पनि कुटाइ खानु पर्थ्यो रात दिन, अनि मलाई पनि एकदमै टर्चर भयो। अनि मैले के सोचेँ, अब मैले मेरो बाउको घर जानुपर्छ, मैले पाउनुपर्ने अधिकार चाहिँ मैले खोज्नुपर्छ, किनकि अलिकति यस्तो कुरामा चाहिँ म सानैदेखि अगाडि जो स्वभाव छ मेरो त्यस्तो थियो क्या, मैले पाउनुपर्ने अधिकार चाहिँ म लिन्छु भन्दा चाहिँ म मेरो बाबाको घर गएँ। तर जस्तो मैले सोचे जस्तो भएन। अनि बाबा अब कान्छी आमाको टर्चर होइन, अब खानादेखि लिएर लाउनेसम्म त आफ्नै बाबाले छुट्याएपछि त कान्छी आमाको त के कुरा गर्नु होइन।
कस्ता कस्ता अप्ठ्यारोहरू झेल्नु पर्यो बाबासँग बस्दा?
अनि हजुरबुवा हजुरआमा अब काका काकी, काकीले त झन् मलाई यो हाम्रो घरमा छोरी होइन सौता बनेर आएको भन्ने त्यस्तो शब्दहरू युज गर्दाखेरि मलाई एकदमै नरमाइलो लाग्थ्यो। अनि बाबाले फिसहरू नतिर्दिने, अब डट पेनहरू कपीहरू नकिनिदिने। अनि त्यति बेलामा चाहिँ मसी तानेर कलमले लेखेर मलाई कपी किनिदिनु हुन्न थियो नि त बाबाले, त्यही कपी मैले पानीमा भिजाएर त्यो मसीको कलर उत्रेर जान्थ्यो। अनि त्यो कपी मैले पानी घाममा सुकाएर फेरि त्यो रिपिट गरेर त्यही कपीमा लेखेर पढ्थेँ क्या।
एकदमै गाह्रो भयो।
पढाइमा चाहिँ तपाईँलाई निकै उत्सुक हुनुहुन्थ्यो?
पढाइमा एकदमै ट्यालेन्ट पनि थिएँ, मलाई पढाइमा एकदमै मन पनि लाग्थ्यो। अनि त्यसरी गर्दा गर्दै मेरो फुपू हुनुहुन्थ्यो। अनि त्यति बेला म आफ्नै फुपू, मेरो एउटा मात्रै फुपू हुनुहुन्थ्यो।
आफ्नै फुपू?
अनि उहाँले चाहिँ के भन्नुभयो, नानी त अपाङ्ग पनि छस् होइन, तेरो बाबा मम्मीसँगै पनि हुनुहुन्न, अनि इन्डियामा राम्रो डक्टर गाउँमा हुन्छ हिँड, मेरो भाइको छोरी त होस् नि, त पनि मेरै छोरी जस्तै होस्, इन्डिया हिँड, तेरो म खुट्टाको अपरेसन गरिदिन्छु। एक त म आफू अपाङ्ग भएको कारणले त्यति समेत मैले सहनु परेको दुःख। अनि साथीहरूले स्कुलमा मलाई साथी कसैले पनि बनाउँदैन थियो क्या, कसैले बनाउँदैन थियो, कोही हुँदैन थियो साथी, एक्लै जान्थेँ म।
कसैले पनि राम्रोसँग बोल्दैन पनि थियो।
5मा पढ्नेसम्म 6मा पढ्नेसम्म त मेरो एकजना पनि साथी थिएन। अनि म अपाङ्ग भएको कारणले घर फ्यामिली साथीभाइबाट सबैदेखि टाढा भएर बस्नु पर्दाको पीडा होइन, जसले भोगेको हुन्छ उसलाई मात्रै थाहा हुन्छ। अनि त्यति भइसकेपछि अनि म चाहिँ अब अपरेसन गरेर निको हुन्छ भनेर आफ्नै फुपूले भनेर चाहिँ कस्तो विश्वास नगर्नु, विश्वास गरेर गएँ नि, स्कुल जाने बानामा घरबाट निस्केर गएँ। जस्तो एउटा दुर्व्यवहार गर्न खोज्ने होइन, अनि यौन सम्पर्क गर्न खोज्ने, कुट्ने, सबैले एउटा नराम्रो अपशब्दहरू प्रयोग गर्ने होइन, त्यस्तो गर्न थाल्नुभयो। त्यहाँबाट म त्यति बेला म 11 वर्षको थिएँ।
10 वर्षकै उमेरमा 11।
अनि गरेन।
कसैले पनि राम्रो गरेन।
अनि
हजुर, त्यहाँनिर तपाईँले जसले तपाईँलाई किन्नुभयो पैसा दिएर होइन, उहाँले पनि तपाईँसँग जुन सेक्सुअल रूपमा पनि तपाईँलाई जबरजस्ती भयो या प्रयास मात्रै भयो?
हजुर जबरजस्ती पनि, कुट्ने पनि क्या, एकदमै कुट्ने पनि है। त्यहाँबाट म भागेँ, भागेर फेरि म
कसरी भाग्नुभयो? कसरी त्यतिखेर चाहिँ रातको समयमा या कसरी निस्किनुभयो?
होइन, म दिउँसोको समयमा भागेँ।
त्यो मान्छे चाहिँ कता गएको बेला निस्किने समय?
भागेर म चाहिँ नुहाउन जान्छु भनिकन, नुहाउन जान्छु भनेर म भागेँ होइन। भागेँ चाहिँ एउटा खै त्यो ठाउँको नाम पनि बिर्सेँ मैले, त्यो ठाउँमा गएँ होइन। त्यो ठाउँमा गएर म जङ्गलमा बसेँ, 2 दिन जङ्गलमा बसेँ होइन, गाडीबाट झरेर।
एक्लै?
अनि चिनेकै थिएन, कहाँ जानु त, अनि न भाषा बुझ्नु न चिन्नु इन्डियाको ठाउँमा। अनि जङ्गलमै बसेँ। अनि त्यस उसले चाहिँ खोज्दै कसरी लोकेसन पत्ता पायो त्यो मलाई थाहा छैन, जङ्गलै पुगेर मलाई कुट्दै ल्यायो होइन। अनि एकजना उसँग एकजना साथी पनि जानुभएको थियो। अनि उहाँले चाहिँ राति मलाई होटलमा राख्नुभयो होइन, ल्याएर समातेर ल्याएपछि। अनि ल्याएर मलाई त्यस दिन यस्तो कुट्नु भयो, यस्तो कुट्नु भयो कि मेरो अलिकति दाँत पनि भाँचेको छ यहाँनिर, उहाँले नै कुटेर भाँचेको।
केले पिट्नुभयो त्यहाँ तपाईँलाई?
यस्तो कपालमा समातेर त्यो भैँडोमा भित्तामा जसले पाउँछ त्यसैले त्यसरी कुट्नु भयो होइन। कुटेपछि एक नाक मुख आँखाबाट सबैबाट खुनै खुन भयो क्या, म बेहोस भएर ढलेछु। अनि बचाऊ भनेर एकचोटि चिच्याएँ, एकचोटि चिच्याएपछि म बोल्नै सकिनँ, बोलोडै बोलोड भयो नि त कोठाभरि। अनि ओल्लो रुम पल्लो रुम हुन्छ कोठामा होटलमा, अरू रुमको मान्छेले सुनेर होटलको साहुहरूलाई बोलाएर उसको साथी नै आएर अनि चाहिँ के भयो के भयो भन्दा त्यो मलाई किन्ने व्यक्तिले चाहिँ उसलाई मिर्गी हुँदो रहेछ, बेडबाट खसेर यस्तो भयो भन्नुभयो क्या। अनि म पनि कस्तो लाटेँ, पुलिसलाई नभन्नु ल, पुलिसलाई भन्यो भने फेरि यहाँ अर्कै लफडा हुन्छ भने क्या उसको साथीले। मैले पनि भनिनँ। अनि हस्पिटल लग्यो उनीहरूले मलाई, 2 दिन हस्पिटलमा राखेपछि डक्टरलाई मैले भन्नु नि है, डक्टरलाई सायद डक्टरले मलाई सोध्नु भएको थियो के भएको भनेर। मैले भने म सिँढीबाट लडेँ भनेर भने, सायद मलाई यिनीहरूले कुटे भनेको भए डक्टरबाट पनि मैले केही न केही हेल्प पाउँथेँ होला, त्यो मैले भन्नुहोस्। हस्पिटलमा राख्नुभयो है। त्यसपछि म डिस्चार्ज गरेर फेरि पहिलेको ठाउँमा आएँ। पहिलेको ठाउँमा आएपछि
कस्तो थियो तपाईँ त्यहाँ बस्ने ठाउँ चाहिँ?
जङ्गल थियो, जङ्गल थियो, बाँदरहरू मात्रै थियो, अरू त्यहाँ गाउँहरू थिएन, ठुलो जङ्गल, जङ्गलको बिचमा टेन्ट टाँगेर बस्नुपर्ने अवस्था थियो। अनि त्यसमा साथी भनेकै बाँदर हो क्या जङ्गले, अरू केही थिएन। अनि कहिले काहीँ मान्छेहरू हिँड्यो भने उतातिरकै भाषा बोल्ने। अनि त्यहाँ इन्डियनले फेरि एउटा नेपाली केटी देखेपछि धेरै क्रेजी हुँदो रहेछ। अनि पसलमा केही सामान किन्न जानु पऱ्यो भने हामी बिहे नगरेको अब महिलाहरूले पनि लेडिजले एउटा पोते चाहिँ लाएर जानुपर्ने क्या त्यो ठाउँमा। यति नराम्रो दृष्टिकोणले हेर्ने क्या त्यो ठाउँको पुरुषहरूले चाहिँ धेरै नराम्रो दृष्टिकोणले हेर्ने क्या। नेपाली केटी भनेपछि त लु भयो, भुतुक्कै हुने क्या, त्यस्तो नराम्रो दुर्व्यवहारहरू गर्न खोज्ने। अनि त्यस्तो ठाउँ थियो,
अनि त्यहाँनिर चाहिँ भनेपछि एउटा यस्तो घरहरू केही थिएन, जस्तो जङ्गल, अनि त्यहाँनिर चाहिँ टेन्टभित्रै तपाईँको त्यति समय नै बस्ने नै त्यहीँ हो।
थिएन। टेन्ट टाँगेर, टेन्टै टाँगेर। अनि पसलहरू अब
कस्तो जब हो? जब के जबको लागि त्यस्तो टेन्ट लगाएर बस्नु?
कस्तो खालके काम गर्थ्यो त्यो मान्छे होइन? अनि कसरी, अनि त्यो मान्छे चाहिँ के को लागि त्यहाँ गएको रहेछ?
त्यहाँ चाहिँ त्यो चाहिँ काममा त्यो चाहिँ यस्तो रहेछ, त्यहाँ चाहिँ उनीहरू चाहिँ काम गर्नको लागि जाँदो रहेछ सायद, मैले बुझेँ।
किन त्यो मान्छे जङ्गलमै बस्यो?
काम चाहिँ कस्तो?
उनीहरूले चाहिँ त्यो ठेक्कापट्टा लिने बाटो बनाउने काम गर्दो रहेछ। मेरो विचारमा चाहिँ मैले बुझेअनुसारले चाहिँ जस्तो 16,000मा नेपाली 16,000मा उसले मलाई किन्यो होइन, उसले मन लागल मन लागुन्जेल उसले मलाई राख्यो होइन। अब राख्यो, उसको साथीभाइहरूसँग पनि यौन सम्पर्क गरायो। त्यसपछि फेरि उसले अर्को ठाउँमा रेफर गर्यो क्या, फेरि उता कमिसन खाएर। सायद उसले गर्ने व्यवहारै त्यही हो जस्तो लाग्यो मैले बुझेअनुसारले चाहिँ।
उसको पेसा।
उसको पेसा चाहिँ होइन भने उसले त एउटा जङ्गलको बिचमा बसेर काम गरेर उसले मलाई त किन्नुपर्ने आवश्यकता त थिएन नि त, थिएन नि त होइन भन्नु त। किन्थ्यो भने त उसले मसँग बिहे गर्ने, उसले मलाई मन मिल्यो, उसको वाइफ थिएन भने त मसँग ल तिमी पनि यस्तो रहेछौ भनेर बिहे गर्ने पश्चाताप राख्ने हो नि त उसले त। डाइरेक्ट उसले मलाई किन्ने होइन नि त। मन लागुन्जेल आफूसँग राख्यो, मन भरेपछि उसले चाहिँ अर्को ठाउँ रेफर गर्दो रहेछ क्या उसले चाहिँ। त्यसमा उसले मलाई रेफर गर्न चाहिँ पाएन। समथिङ एक महिना जति बसेँ म।
त्यसरी तपाईँ एक महिना चाहिँ सहनुभयो अनि फेरि त्यस पछाडि के भयो?
त्यस पछाडि चाहिँ अब उहाँहरू मेरो फुपूहरू त नेपाल आइपुगिसकेपछि त्यति बेलामा माओवादीको समय थियो। त्यति बेलामा चाहिँ मेरो ठुलो हजुरबुवाको छोरी मेरो ठुली आमा चाहिँ माओवादीको कमान्डर हुनुहुन्थ्यो, सबैभन्दा ठुलो कमान्डर हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ अब गाउँमा म हराएपछि त कहाँ गयो के भयो, फुपूहरू पनि हुनुहुन्न घरमा, उहाँहरू आउनुभयो म गइनँ। त्यसो गरी चाहिँ मेरो फुपाजुमाथि केस हाल्नुभएछ थानामा। त्यसपछि मेरो माओवादीको कमान्डर मेरो ठुली आमाले चाहिँ अनि पछि उहाँले नै अनि दाङ नारायणपुरको इलाका प्रहरी कार्यालयको सिफारिस, मेरो ड्याडीको नागरिकता अनि नगरपालिकाको सिफारिस लिएर चाहिँ मेरो ठुली मम्मी, त्यही माओवादीको कमान्डर ठुली मम्मीले लोकेसन पत्ता लगाउँदै त्यही ठाउँमा पुगेर उहाँको इन्डियन प्रहरीहरूलाई पनि खबर गरेर यति समस्या भएको होइन मलाई नेपाल ल्याउँदाखेरि। उहाँको मान्छेले मलाई ल्याउनै नदिने है, गाडीमा चढ्दैछु तानातान गर्छ, यताबाट मेरो ठुली आमाले तान्नुहुन्छ, उताबाट उनीहरू त्यत्रो ग्याङ छ, 50-60 जनाको ग्याङ छ। त्यसरी अनि मेरो ठुली आमाले एक्लैले नसकेर त्यहाँको प्रहरीहरूलाई पनि बोलाएर अनि त्यसरी गर्दा मलाई नेपाल म आएँ। नेपाल आउँदाखेरि त म अहिले जे होस् त्यति बेलाको बिबिना र अहिलेको बिबिनामा धेरै फरक छ। मेरो शरीर केही थिएन, मेरो शरीर छिया छिया भएको थियो कुटाइले, यो आँखा यस्तोमा सबै आइसेट लगाएको जस्तै खुन जमेको थियो, निलो भएर पनि कालो भइसकेको थियो, आँखामा यो आधी भागमा खुन जमिसकेको थियो, म एउटा आँखा देख्दिनँ थिएँ, यो ओठ काटेको थियो, जिउ पुरै सुन्निएको थियो, निलो डाम थियो, केही थिएन, एउटा कानले म सुन्दिनँ थिएँ, यसरी पछार्दा कानमा असर परेर केही थिएन, हेरीमानै थिएन। अनि नेपाल आइपुगेँ। नेपाल आएपछि पनि म अलिकति डराएँ। इलाकामा जाँदाखेरि चाहिँ अहिलेको जस्तो कानुनको बारेमा थाहा भएको भए त सायद म अझ दुईवटा कुरामा चारवटा कुरा थपेर भए पनि म जेल हाल्थेँ होइन, किनकि उसले आफ्नै छोरी जस्तो मान्छेलाई भदनीलाई त्यसरी 16,000ले त उनीहरूको जिन्दगी जाने होइन नि त होइन। बरु मेरो बाबा मम्मीले मलाई अन्याय गर्दाखेरि पनि नराम्रो व्यवहार गर्दा उहाँहरूले बरु उल्टै मलाई मनोबल बढाइदिने कुराहरू गर्नुपर्ने, उहाँले एउटा सल्लाह साथहरू दिनुपर्ने, नानी भनेर एउटा राम्रो बोली वचन गर्नुपर्ने होइन। त्यसो गर्दा चाहिँ उहाँलाई चारवटा कुरामा दुईवटा कुरा थपेर भने उहाँलाई मैले अहिले त 20 वर्षसम्म जेल हुँदो रहेछ, त्यही अनुसारले जरिवाना पनि हुँदो रहेछ, त्यो मलाई थाहा भएन। अनि थाहा नभएको कारणले गर्दा अलिकति पछि पनि परेँ म, अहिले पछुताइरहेको छु। हुन त अझै पनि मैले केस फेरि पनि मैले रि गर्दा पाउँछु मैले होइन, फेरि पनि मैले यो केस फर्काउँछु भने पनि पाउँछु, तर अब अहिले म सुनसरीमा छु, फेरि म दाङमा गएर अलिकति मलाई गाह्रो हुन्छ, त्यही भएर पनि मैले सकिरहेको छैन। त्यस पछाडि मैले के भने होइन म मेरो मनले गएको हो भन्दै क्या मैले, फुपूहरूले मलाई फकाएर लगेको होइन, म मेरो मनले गएको हो भनिकन मैले भने त्यति मिस्टेक गरेँ मैले। त्यति अब मिस्टेक गरिसकेपछि त अब फुपूहरूको त गल्ती देखिएन नि त, त्यो केस फिर्ता भयो, फुपा चाहिँ 1 वर्ष जेलमा बस्नुभयो। तर त्यो गल्ती त फुपूले गर्नुभएको नि त, तर जसले गल्ती गरेको थियो सजाय त उसले पाउनु पर्ने त, जसले बेच्नुभयो फुपूले, हातमा अब क्यास पैसा लिनुभयो फुपूले, तर सजाय पाउनुभयो फुपाजुले होइन। तर अहिले जस्तो भएको भए त सायद म बोल्थेँ होला, त्यति 11 वर्षको थिएँ, सकिनँ। त्यस पछाडि चाहिँ म फेरि अब इन्डियाबाट बेचिएर आइसकेको चेली होइन, अब गाउँ समाज ले हेरेर आफ्नै घर परिवार भाइ बहिनीदेखि पनि कस्तो एउटा बोल्नेको तरिका, एउटा हेराइको दृष्टि धेरै फरक भयो। पहिले मलाई जुन तरिकाले हेर्थ्यो पछि मलाई एकदमै बस्न गाह्रो भयो। त्यस पछाडि म फेरि मम्मीको घरमा देउखुरी आएँ। मेरो मम्मीको दोस्रो बिहे चाहिँ देउखुरी भएको हो।
देउखुरी मौरीघाट भन्ने ठाउँमा आएँ। अनि आएर अब त्यही कारणले मेरो पढाइ ग्याप भयो। अनि फेरि मैले कटिङ सिक्न थालेँ, गाउँमै कटिङ सिक्न थालेँ।
त्यहीँ गाउँमै?
अनि कटिङ सिक्दाखेरि मैले 6 महिने कोर्स थियो, 4 महिना मात्रै सिकेँ। त्यो सिकेपछि अब एक त कान्छो बाउले पहिले पनि हेला गर्ने, अब पछि झन् एउटा बेचिएर आइसके पछाडि यस्तो त्यस्तो गाउँ समाजको हेराइको दृष्टिकोण, अब फेरि अर्को ठाउँ बिहे गरिसकेपछि मम्मीको मन पनि त्यस्तै उ भइहाल्दो रहेछ है। अब बाबा मम्मीसँगै छ भन्छन् मात्रै रहेछ क्या, अब बाबा आमाबाट पाउनु पर्ने माया अब बाबा अर्कोले ल्याएपछि उताबाट पनि भाइ बहिनी हुन्छ, माया उता जाँदो रहेछ। मम्मी पनि अर्कोसँग गइसकेपछि भाइ बहिनी उताबाट हुन्छ, माया उतातिर सर्दो रहेछ क्या। मैले जुन पाउनुपर्ने माया, बाबा मम्मीदेखि पाउनुपर्ने संस्कार, एउटा माया हुन्छ नि, त्यो मैले जिन्दगीमा कहिले पाइनँ। त्यस पछाडि म कटिङ 4 महिना मात्रै सिकेँ, त्यहाँबाट सिक्नु पाएन। त्यहाँ मेरो बसेर खाना टेक्ने अवस्थै भएन क्या। नभएपछि मैले यस्तै जेठको महिना थियो, म घाँस काट्न जान्छु भनेर स्कुल जाने झोलामा 2 जोर लुगा हालेर म राति हिँडेँ। राति भन्नाले 6 बर्खाको सिजनमा म घरबाट हिँडेँ।
स्कुल कति कक्षामा त्यतिखेर अध्ययन गर्नु?
त्यति बेला म 7 पास गरेर भर्खर 8मा गएको थिएँ।
ए, तपाईँको अन्तिम अध्ययन नै त्यही भयो? हजुर।
अन्त्य नै त्यही भयो। अनि
लुगा बोकेर कता कता जाने भन्ने
मैले त्यही बेलामा आँट त त्यति बेलामा गरेको थिएँ, पढ्यो भने आँट आउँछ भन्छन् हो रहेछ। पासमा 1 रुपियाँ पैसा थिएन, बाबा मम्मीले दिनुहुन्न थियो, आफूसँग कहाँबाट हुने पैसा, पैसा थिएन, 1 रुपियाँ पैसा थिएन। मैले के सोचेँ, बुटवल जान्छु, पैसा छैन भन्छु, गाडीवालाले पक्कै पनि लगिदिनुहुन्छ, पैसा छैन भन्छु, बुटवल जान्छु, एउटा कुकुरले त पेट पाल्छ, बाटोमा झरेको खाएको खाएर नि पेट पाल्छ, म त एउटा मान्छे हो, एउटा होटलमा काम खोज्छु, जुठो भाँडा माझेर भने आफ्नो जीविका पाल्छु। जस म स्वतन्त्र तरिकाले, कसैको मलाई टर्चर भएन नि त, कसैको टर्चर भएन, म मेरो स्वतन्त्र तरिकाले म जिउन पाउने भएँ नि त होइन। त्यो सोचेर चाहिँ म घरबाट निस्केँ। 6:30 बजेको थियो मेन।
भर्खर 12 वर्ष जति हुनुहुन्थ्यो होला होइन?
त्यसो गर्दा अनि ठिकै त्यति बेला 12 वर्ष नै थिएँ म। अनि घरबाट निस्केँ, मेन रोडबाट हिँड्यौँ भने त भेटिहाल्छन्, गाउँ चिनेको मान्छेले देख्छ। खेतै खेतको बाटो हिँडेँ, मसानघाटको बाटो हिँडेँ, खेतै खेतको बाटो हिँडेँ, हिँड्दा हिँड्दा कहाँ पुगेँ मलाई नै थाहा छैन है। एउटा हातमा चप्पल छ, एउटा हातमा झोला छ, पछाडि नफर्केर टुइँ टुइँ हिँडेको छु है। अहिले सम्झे पनि हाँस उठ्छ मलाई। अनि हिँडेँ, राति 12 बजे चौधरी गाउँमा पुगेछु। अनि त्यहाँ पुगेर राति बास मागेँ, बास दिनुभयो, त्यहीँ बसेँ। अर्को दिन एकजना मेरो मितिनी हुनुहुन्थ्यो, मैले 3 क्लासमा पढ्दाको थिएँ, मित लगाएको थिएँ, मेरो मितिनीको घरमा गएर बसेँ। त्यही बेलामा तर मेरो मभन्दा मितिनी एजेड हुनुहुन्थ्यो, धेरै जेठी हुनुहुन्थ्यो, उहाँले बिहे गरिसक्नु भएको थियो। अनि मिता आमाकोमा गएर 2 दिन बसेँ। अनि मिता आमाले भन्नुहुन्थ्यो नजाऊ, यस्तो यो छोरी मान्छे भएपछि यहीँ बस, छोरी जस्तै गर्छु भन्नुहुन्थ्यो। अनि अर्का घरमा बसेर पनि हुँदैन, कति दिन बस्नु, हप्ता दिन, महिना दिन, 2 महिना, 6 महिना, सधैँभरि बसेर त हुँदैन। त्यहाँबाट होइन मम्मी म बुटवल जान्छु भनेर त्यहाँबाट म बेलुका 6 बजे नै फेरि निस्किएँ। अनि भालुबाङ भन्ने ठाउँमा आएँ। मलाई मितिनी आमाले 50 रुपियाँ दिनुभएको थियो, 50 रुपियाँ भनेर 100 रुपियाँ भाडा दिनुभएको थियो, 160 रुपियाँ बाटोमा नास्ता खानु है भनेर पैसाको नाममा। भालुबाङदेखि अब 7 बजेको गाडी, लास्ट गाडी कहाँ जाने गाडी हो त्यो थाहा छैन, लामो गाडी देखेँ चढेँ, लामो गाडी पक्कै बुटवल जाने गाडी हो भनेर चढेँ। अनि अब सबै अब त्यो गाडी त रहेछ यता काठमाडौँ आउने गाडी रहेछ है। अनि सबैले त टिकट काटेर बसेँ, सिट त कहाँ हुन्छ र, अनि मुढा रहेछ, मुढामा बसेँ। अनि गाडीवालाले भाडा माग्यो, अनि त्यही 100 रुपियाँ भाडा थियो त्यही दिएँ। अनि बहिनी भाडा पुगेन, कहाँ जाने, बुटवल जाने, भाडा पुगेन भन्दा म रोएँ। अनि रुँदाखेरि चाहिँ ओ गुरुजी यो बहिनी त भाडा माग्दा रोए त यार, अगाडि बोलाएर यसो भनेर भने क्या उसले। तर उसले चाहिँ नराम्रो तरिकाले भनेको रहेनछ। अनि ड्राइभरले अगाडि बोलाउनु भयो, क्याबिन सिटमा बस बहिनी भन्नुभयो, बसेँ। अनि कहाँ जाने हो, किन हिँडेको, छोरी मान्छे एक्लै सानै रहेछौ भन्नुभयो। अनि मेरो बुवा मम्मी हुनुहुन्न, अब दाइ बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, भाउजूले घरबाट निकालिदिनु भयो। त्यस पछाडि म बुटवल जान्छु, काम खोजेर गर्छु भनेर हिँडेको दाइ भनेँ। अनि ठ्याक्कै बुटवल आउँदाखेरि रातिको ठ्याक्कै 11 बजेको थियो, ठुलो पानी आएछ। अनि ड्राइभर दाइले के भन्नुभयो भने चाहिँ, बहिनी यत्रो पानी आइरहेछ राति, तिमीसँग पैसा पनि छैन, कहाँ बस्छौ, के गर्छौ, यो गाडी चाहिँ केटिएम जाने गाडी हो, काठमाडौँ जाने गाडी हो, उहाँसम्म म छोडिदिन्छु, उतै काम खोजेर गर ल भन्नुभयो। हुन्छ दाइ भने। अनि काठमाडौँ आउँदाखेरि बिहान 4 बजेको थियो। 4 बजेदेखि 4 बजे नयाँ बस सडकमा झारिदिनु भयो,
कुन कुन महिनामा पुग्नु भएको थियो काठमाडौँ?
जेठको महिनामा हो। अनि आएँ, आएर त्यो नयाँ बस सडक मित्रनगरको नयाँ बस सडकमा बसेँ एक ठाउँ। यता हेर्छु उस्तै हेर्छु, उता देख्छु उस्तै हेर्छु है। अनि एउटा बरको रुखमुनि मुढा थियो, त्यो मुढामा बसेँ। 10 बजीसम्म बसेँ एकै ठाउँ। बेलुकादेखि केही खाएको छैन, तिर्खा पनि लाग्यो, भोक पनि लाग्यो। सम्पत्तिको नाममा 2 जोड लुगा छ, झोला छ, अरू केही थिएन, फोन पनि थिएन, केही थिएन। अनि यसो आइडिया त लगाउनु पऱ्यो भनेर अलि पर हेरेको एउटा खाजा घर भनेर लेखेको हेरेँ, त्यहाँ गएँ। अब फर्स्टमा काम सोधेँ भने काम पाम्ला नपाम्ला, पहिला पानी मागेँ भने त खाना त पाएँ नि त भनेर अङ्कल पानी छ भने छ खाउँ न भन्नुभयो। पानी मागेँ, खाएँ। अनि अङ्कल यहाँ काम पाइन्छ भने, अनि के काम गर्छौ भन्नुभयो। अनि सबै काम गर्छु भने। अनि के थरी हो भन्नुभयो। अनि म त अब मुस्लिम परिवार होइन, मुस्लिम समुदायको छोरी परेँ। अब मुस्लिम परिवारमा अब कतिपय छुवाछुतको पनि छ नि त, अहिलेसम्म पनि छ होइन भेदभाव। अब मुस्लिम भनेपछि अब किचनमा छुइन्छ, यस्तो छुइन्छ भने नपाई काम नपाइएला होइन, ठुलो जात भन्यो भने त जसले पनि काम दिने भयो नि त भनेर चाहिँ मैले ठकुरी साई भने मैले। त्यति बेला मलाई आइसो गइसो बोल्न आउने है। त्यसपछि चाहिँ उहाँले चाहिँ के काम गर्छौ भन्नुभयो। सबै काम गाउँघरमा त सबै काम त गरेको है, सबै काम गर्छु भने ठिकै छ भन्नुभयो। स्यालेरीको कुरा भएन त्यहाँ, किनकि अब छोरी मान्छे अब नचिनेको ठाउँमा मलाई राति बासदेखि लिएर खानासम्मको आवश्यकता थियो। अनि काम दिनुभयो। अनि ठिकै छ, भोक लागेको होला, पहिला चाहिँ टेबल सफा गर्नुपर्छ, भाँडा माझ्नुपर्छ भन्नुभयो। अनि हुन्छ भने अनि बाहिर गएर अलिकति जुठो भाँडा छ माझिदेऊ, खाजा दिन्छु भन्नुभयो। 2 डोका जुठो भाँडो रहेछ है। अनि भोक लागिरहेको थियो, रातिदेखि नखाएको। अनि भाँडा हतार हतार सफा गरेँ। अनि उहाँले नास्ता बनाएर दिनुभयो, खाएँ। त्यसपछि उहाँको फेरि 4 तल्ले घर रहेछ, म राईकै घरमा काम गर्थेँ।
होटल पनि राखेँ
मलाई काम धेरै गर्नु पर्थ्यो त्यहाँ, घरमा पनि गर्नुपर्ने, होटलमा पनि गर्नुपर्ने। अनि उहाँको घरमा लानुभयो। घरमा बिहान उठेर म 3 बजे उठेर 3 बजे बिहान 3 बजेदेखि लिएर राति 12 बजीसम्म काम गर्नु पर्थ्यो।
बिहानको।
घरको घर पोछा लिएर खाना बनाएर भाँडासाँडा भाँडा बर्तन फेरि घरको काम सबै सकेर होटलमा आउनु पर्थ्यो। अनि सबै गर्नु पर्थ्यो। अनि अब गाउँमा त अब हँसियाले चिरेर काँक्रा नुन खुर्सानीसँग चोपेर खाएको मान्छे है, अब सलाद नाम त काठमाडौँ आएर सुनेको, त्यो फुलबुट्टा भरेर काट्नु मलाई नआउने क्या डिजाइन। सलाद काट भन्नुहुन्थ्यो साहुले, मलाई नआउने, कस्तो गाली गर्नुहुन्थ्यो। हात त लाउनुहुन्न थियो तर एकदमै नराम्रो शब्दहरू युज गरेर गाली गर्नुहुन्थ्यो। अनि यसको लामो हातको त्यस्तो चोर्ने मान्छे कि छैन, केटाहरूसँग कतिको नजिक हुन्छ यो भनेर चाहिँ साहु एकदमै मसँग नजिक भएर व्यवहार गरेर कुरा गर्नुहुन्थ्यो। चिया बनाएर भन्नुहुन्थ्यो, कहिले चिनी कडा भयो भन्नुहुन्थ्यो, कहिले रङ कडा भयो भन्नुहुन्थ्यो, कहिले चिनी लागेन भन्नुहुन्थ्यो, कहिले के पकाएको यस्तो भन्नुहुन्थ्यो, कहिले राम्रो स्वभावले बोल्नुहुन्न थियो। अनि एकदमै नराम्रो दृष्टिकोणले हेर्नुहुन्थ्यो। उहाँले चाहिँ म कस्तो छु त मेरो हेबिटहरू भनेर चाहिँ चेक गर्नको लागि गर्नुभएको रहेछ।
उहाँको परिवारमा कोही थिएन अनि?
उहाँको वाइफ हुनुहुन्थ्यो, दुईवटा छोरी थियो, एकजना यहीँ धरानको बहिनी थियो त्यहीँ काम गर्ने, तर उसलाई चाहिँ सानैदेखि लगेर राखेको अरे, सुमी भन्ने नाम थियो। अहिले त भेट भयो भने म चिन्दिनँ। ऊ पनि त्यहीँ काम गर्ने, तर उसलाई चाहिँ आफ्नै छोरी जस्तो गरेर चाहिँ पढाउनु भएको थियो मलाई चाहिँ। घर कहाँ, बुवा मम्मी हुनुहुन्न, मेरो घर धरान हो भन्थ्यो। त्यति बेला त धरान भन्ने पनि थाहा थिएन मलाई। अनि त्यस्तो गर्थेँ। अनि पछि जताकतै पैसा राखिदिनुहुन्थ्यो, पैसा लुकाउँछु कि नै भनेर। अनि पछि मैले राम्रो व्यवहार गर्दै गएँ। अनि दिनको 10 रुपियाँ दिनुहुन्थ्यो मलाई। अनि खुत्रुके पनि किनेर ल्याइदिनु भएको थियो। मैले त्यो दिनको 10 रुपियाँ त्यो खुत्रुकेमा राख्थेँ क्या। अनि खाना दिनुहुन्थ्यो, बस्न दिनुहुन्थ्यो, अनि दिनको 10 रुपियाँ दिनुहुन्थ्यो। म त्यसमै खुसी थिएँ, किनकि त्यो बेलामा मलाई त्यही नै आवश्यकता ठुलो कुरा थियो नि त। बस्नु पाएको थिएँ, खानु पाएको थिएँ। कसैले रेप गरेर मारेर फाल्यो भने के गरौँ, जिन्दगीको सवाल थियो, इज्जतको सवाल थियो। अनि पछि त्यसो गरेँ। अनि पछि एक महिना बसेँ त्यहाँ। एक महिनामा 300 रुपियाँ बनाएँ मैले। मेरो स्यालेरी 10 रुपियाँले गर्दा एक महिनाको 300 रुपियाँ। अनि पछि त अब काठमाडौँको त्यो माहौल चिन्दै गएँ, बुझ्दै गएँ। अब घर र होटल गर्दाखेरि त अब एउटा दोकान दुईवटा दोकान चिनजान हुँदै गयो नि त। अब केही चिनी किन्न जाँदा, मसला किन्न जाँदा, तरकारी किन्न जाँदा चिनजान हुँदै गयो। त्यस पछाडि ओहो मैले त दादा 10 रुपियाँमा के को काम गर्नु, गर्दिनँ म, यहाँबाट भागेर जान्छु, अर्को ठाउँ काम खोजेर गर्छु। अलिकति मनोबल बढ्यो, त्यहाँदेखि म भागेँ। फेरि घरबाट लगेको दुई जोड लुगा पनि छोडेर हिँडेँ। अनि हिँडेपछि एकदमै गाह्रो भयो फेरि काम पाउनुलाई। अनि त्यहाँ एउटा डिपार्टमेन्ट थियो, डिपार्टमेन्टको भाइ पनि बाबाआमा नभएको एकदम टुर हुनुहुन्थ्यो, उहाँलाई चिन्थेँ। उहाँको एउटा रुम थियो, त्यहीँको साउले दिएको। उसले मलाई दिदी भन्ने, मैले भाइ भन्ने। अनि उसलाई मैले एकान्तमा बोलाएर भने, भाइ यहाँ आऊ न, आज मेरो बस्ने रुम छैन, तिम्रो रुममा लगेर बस्न देऊ ल। विश्वास गरेँ मैले। ऊ त्यस्तो नेगेटिभ तरिकाको हुन्थ्यो, नराम्रो मान्छे हुन्थ्यो भने एउटा छोरी मान्छे होइन, सायद उसको र मेरो उमेर बराबर नै थियो होला, मभन्दा 1-2 वर्षले जेठो थियो होला। उसले म माथि दुर्व्यवहार गर्नु पनि सक्थ्यो, यौन सम्पर्क पनि गर्न सक्थ्यो होइन। अनि तर हुन्छ भन्यो। अनि उसले मलाई बेलुका एक ठाउँ बोलाएको थियो, त्यहाँनिर गएँ, उसको रुमको छेउमा बोलाएको थियो, गएँ। उसको साउ साउनीले त उसको कोठाको मालिकहरूले नदेख्ने तरिकाले उसले मलाई रुमभित्र राख्यो। मलाई म पसेँ। राति बिचराको ओढ्ने ओछ्याउने लुगा पनि रहेनछ। ऊ भैनामै सुत्यो प्यासेजमा, उसको बेडमा मलाई सुत्न दियो। त्यो भाइलाई म अझै पनि सम्झिँदाखेरि अझै पनि म सम्मान गर्छु, खुसी लाग्छ। त्यो रात उसले मलाई त्यसरी बाँच्न नदिएको भए कहाँ गएर बस्थेँ होला त्यो थाहा छैन, अन्त रोडमै बस्थेँ। काम खोज्दै खोज्दै जाँदाखेरि गङ्गा जमुना गेस्ट हाउसमा काम पाएँ। त्यहाँ अनि मलाई 3500 दिनुहुन्थ्यो महिनाको 3500 दिनुहुन्थ्यो। 3500 दिनुहुन्थ्यो। उहाँ चाहिँ कुक पनि गर्नुपर्ने, वेटर पनि गर्नुपर्ने। अनि म पहिला ड्रिङ्क गर्दिनँ थिएँ, होटलको साउनीले मलाई ड्रिङ्क गर्न सिकायो। एकदमै बिरामी हुन्थेँ म, मलाई भएको रहेछ टाइफाइड, पहेँलो होला ज्यान्डिस भन्छ कि टाइफाइड भन्छ, ज्यान्डिस, ज्यान्डिस भएको रहेछ मलाई।
जन्डिस जन्डिस हजुर।
ज्यान्डिस हुनुको कारण मलाई मिन्स हुँदाखेरि ज्वरो आउँथ्यो। ज्वरो आउँदा मुख तितोहरू भात नखाने, कोक र चौसो खान्थेँ। कोक र चौसो खाएपछि मलाई ज्यान्डिस भयो। ज्यान्डिस भएपछि अब एकदमै लास्टको स्टेजमा चाहिँ बमिट हुँदो रहेछ। बमिट भएपछि कोसँग यौन सम्पर्क गऱ्यो, फेरि पेटमा बच्चा आयो भन्ने भयो बमिट गर्न थालेपछि। अनि त्यहाँ त्यति बेला चाहिँ अब बिहान पख सन्चो हुने, बेलुका पख ज्वरो आउने हुन्थ्यो। अनि साउनीले चाहिँ एकदम कडा रक्सीमा त्यो चिया, कालो चियामा चिया रङ गाढा हालेर हेर्दाखेरि त्यसमा रक्सी मिसाइदियो, चिनीको गुलियोले झ्याप्प नसा लाग्दो रहेछ। हेर्दाखेरि चिया रङको उसले गर्दा कालो कालो देख्यो नि, जडीबुटीको दबाई जस्तो देखियो। ल नानी खा त जडीबुटी हो भन्थ्यो। हेर्दा कालो कालो हुन्थ्यो, खाँदा गुलियो गुलियो टरो टरो हुन्थ्यो, सट्ट खाइदिन्थेँ। खाँदै गयो, काम गर्दै जान्थेँ, नसा लाग्दै जान्थ्यो, काम गर्दै जान्थेँ, नसा लाग्दै जान्थ्यो। नसाको तालमा काम गरेको थाहा पाउँदिनँ थिएँ म। अनि बिहान धामीकोमा लानुहुन्थ्यो, धामीले जङ्गली लागेको छ भनिदिन्थ्यो, फुकफाक पारिदिन्थ्यो। फेरि बेलुका पख त ज्वरो आउनु सुरु हुन्थ्यो। लास्ट स्टेज भयो मेरो। लास्ट स्टेजमा मैले कामै गर्न नसक्ने अवस्था आएपछि मेडिकल लानुभयो। मेडिकल लाँदा ब्लड चेक गर्दाखेरि मलाई ज्यान्डिस देखा पर्यो। त्यस पछाडि मैले एक महिना रेस्टै गरेँ, रेस्ट भन्नाले पनि काम गर्दै औषधि खाँदै गरेँ। त्यस पछाडि चाहिँ फेरि यो मेरो दाहिने खुट्टामा समस्या, घाउ आउन थाल्यो खुट्टामा, पानी धेरै खेलाउनु पर्ने। त्यसरी मलाई यो झापाको एकजना साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ पद्मा राई भन्ने हुनुहुन्थ्यो। अनि उहाँको र मेरो चिनजान थियो। उहाँले भन्नुभयो, बहिनी यहाँ काम नगर, उता पूर्वतिर त धेरै फ्याक्ट्रीहरू छ, म फ्याक्ट्रीमा काम लगाइदिन्छु, मेरो आफ्नै दाइको फ्याक्ट्री छ भन्नुभयो। अनि उहाँले ल हुन्छ भन्यो। अनि किनकि अब त्यहाँ फ्याक्ट्रीमा काम गर्दा पानी खेलाउनु परेन, होटलमा त काम पनि धेरै भयो, पानी धेरै खेलाउनु पर्यो। अनि त्यही भएर पनि म यता पूर्व आएँ।